हामी 97बाट बुझ्छ। मलाई के थाहा छ भने म 64 वडाको चाहिँ मानिसहरूलाई र कुन वडा कहाँ पर्छ, कुन वडा कहाँ पर्छ र कुन ठाउँ मैले के काम गर्नुपर्ने छ मलाई कण्ठ थाहा छ। मैले धेरै रामेछापमा आएर अब भाषण गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु, मलाई भोट दिनुहोस् भन्ने कुरामा म यो गरिदिन्छु त्यो गरिदिन्छु म तपाईँहरूलाई भन्दिनँ। मलाई अहिले म भोट मात्र माग्छु, मलाई भोट दिनुहोस्। नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनमा म पुर्ण बहादुर तामाङ कान्छारामले रुख चिन्हमा मत गर्नुहोस्। त्यस्तै लोकतान्त्रिक हाम्रो चाहिँ गठबन्धनको क प्रदेशबाट तारानारायण श्रेष्ठलाई गोलो आकारको भित्र चाहिँ हँसिया र हत्यौडाको चिन्हमा मत हालिदिनुहोस्। हामी दुवैजनाले जितायो भने रामेछाप जिल्ला जहाँसम्म लाग्छ राम्रो बनाउँछु, राम्रो बनाइदिन्छु भन्ने कुरा यहाँको चाहिँ सम्पूर्ण यो वडाका मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्ने हो। विकास हामीले धेरै गरिसकेको छ नेपाली काङ्ग्रेसले। यो बाटो तल खुर्कोटबाट साँगुटारसम्म लानलाई मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ। यो बाटो नेपाली काङ्ग्रेसको स्वर्गीय बीपी कोइरालालाई विराटनगरमा समातेर यो बाटो हुँदै हिँडाएर ल्याएर काठमाडौँ जेल लानु भएको सुनेको कुरा मैले फेरि उहाँलाई सुन्दरी जल लानु भएको। त्यस्तै हामीले नेपाली काङ्ग्रेसले 70मा संविधान बनाउने कार्यमा स्वर्गीय सुशील कोइरालाले संविधान बनाउने बेलामा त्यो बेलामा उहाँले एउटा चाहिँ प्रस्ताव राख्नुभयो र बीपी कोइरालालाई चाहिँ विराटनगरबाट चाहिँ समातेर ल्याएको, रामेछाप हुँदै दुम्जा लगेर चाहिँ सुन्दरी जल लाने कार्यक्रम हुँदाखेरि यो बाटो चाहिँ ल्याउनुपर्छ भन्ने कुरा सल्लाह सुझाव भएपछि विराटनगरबाट हिँड्दै गाडीमा ल्याएर आएर हामीले चाहिँ आफ्नो जिल्ला समेट्ने बेलामा चाहिँ रामेछाप जिल्लामा चाहिँ हामीले साँगुटारमा हामीले बीपी कोइरालाको फोटो समेत ल्याएर हामीले त्यहाँबाट जिम्मेरी लिने। हामीले जिम्मेरी कहाँ पुऱ्याएँ? खुरकोटमा लगेर सिन्धुलीले जिम्मा दिने बेला दियो हामीले यसरी। त्यो बेलामा स्वर्गीय सुशील दाईले मलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, ल त्यहाँ गएर त्यहाँ चाहिँ काम गर्नु पर्यो भन्ने कुरामा हामी सबै पार्टीका साथीहरू जम्मा भयो र यहाँ सम्बोधन गर्ने बेलामा, यहाँको सम्बोधन गर्ने बेलामा चाहिँ रामशरण महत अर्थमन्त्रीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ रामेछापमा नआउने भन्ने कुराहरू गर्नुभयो। साँगुटारमा बासमा हामीले बीपी कोइरालाको फोटो जिम्मा लिएपछि उहाँ चाहिँ नआउने भन्ने कुरा गरेपछि मैले सिधै प्रधानमन्त्रीज्यूलाई फोन गरेर र रामशरण महत चाहिँ नआउने हो, के हो यो तरिका भनिदिएपछि रामशरण महतलाई मैले पनि फोन गरेँ। उहाँ तुरन्तै भोलिपल्ट हेलिकप्टरमा आयो र मैले आर्मी ब्यारेकमा गएर मैले भेटेँ रामचन्द्र खड्का र मैले उहाँलाई हेलिकप्टर झरीले स्वागत गरेँ। मैले केही चाहिँदैन दाइ हामीलाई रामेछापमा, एउटै बीपी कोइरालालाई यो बाटो हिँडाएको बाटोलाई खुरकोटबाट साँगुटारसम्म लागि मलाई केही छैन, पिच चाहियो भनिदिनु भएको थियो। हामीले त्यहाँ उहाँले सम्बोधन त्यहीँ गर्नुभयो रामेछाप बजारमा। उहाँले बोलिदिनु भयो र यो बाटो पिचको लागि म गर्छु भन्नुभयो। त्यसपछि हामीले पछि चाहिँ एक्जिम ब्याङ्कलाई अर्थ मन्त्रालयलाई अनुरोध गरेर यो बाटो पिचको लागि टेन्डर गरायो। यो रामेछापको भाग्य नै यस्तो लाग्यो जस्तो लाग्छ। यो पञ्चायत कालदेखि नै रामेछापमा चाहिँ यहाँ चाहिँ मोटर बाटो आएको छैन, एयरपोर्टबाट चाहिँ मन्थलीको चाहिँ अहिले सदरमुकाम बाटो खनिदियो कति सालमा? 34, 35, 36 सालमा। रामेछाप मोटर कति सालमा आयो? कति 48 सालमा?
52 सालमा बाटो आयो। तर के गरिदियो भन्दाखेरि पहिला पञ्चायतका साथी नेताहरूले बाटो खनिदियो प्लेनबाट एयरपोर्टबाट सुगम बनाउनलाई। जब रामेछापमा यस्तो विकट ठाउँमा सुगम बनाउन लागि बाटो खनिदियो, त्यस पछाडि यो रामेछाप जिल्ला चाहिँ सुगम बनायो, सबै सम्पन्न भएको चिज बनायो। यहाँनिर रामेछापमा के गर्यो? यहाँनिर सदरमुकाम माथि डाँडामा, रामेछाप डाँडामा प्रधानमन्त्री अथवा राजा आउँदाखेरि, प्रधानमन्त्री आउँदाखेरि हो, सारा जुनारको रुख काटेर बाटोमा स्वागत गरे पन्छीहरूलाई। राजालाई गर्यो कि सूर्यबहादुर थापालाई गर्यो? यस्तो भएको जिल्ला यो। मैले भन्नु खोजेको कुरा के हो भने तपाईँहरूलाई यो बाटो टेन्डर गरेर 3 चोटि फेल भयो, यो बाटो टेन्डरै फेल भयो। बल्ल बल्ल 4 चोटिको पालोमा यो प्रोजेक्ट गइसकेको थियो, यो पिच नहुने बेला भइसकेको थियो। फेरि हामी लागेर यो बाटो फेरि रिटेन्डर गराएर एक्जिम ब्याङ्कले फेरि तेस्रो चोटिको पालोमा टेन्डर गराएर यो बाटो पिच गर्ने कार्यक्रम भइरहेको। यो अझै ढिलो भइरहेछ, यो बाटो पिच गर्नु ढिलो भइरहेछ। तर यो कारण के हो त भन्दाखेरि निर्माण व्यवसायहरूलाई एकैचोटि डिजेलको मोल 80 रुपियाँबाट चाहिँ 170, अब हरेक डन्डीको मोल चाहिँ 80 रुपियाँ केजीबाट 140 रुपियाँ केजी, हरेक मूल्य वृद्धि गर्दाखेरि सरकारले मूल्य वृद्धि दिन लागि नसक्ने भएपछि ल बरु एक वर्ष फेरि म्याद थपिदिने भन्ने सरकारको क्याबिनेटबाट निर्णय भएको हुनाले यो असारसम्ममा यो बाटो पिचको लागि अगाडि बढेको छ। यसपालि असारसम्म चाहिँ यो बाटो कमसेकम धेरै नभए पनि 5, 7, 8, 9 किलोमिटर बाटो चाहिँ पिच हुन्छ। तपाईँहरू अर्को सिजनसम्म अब एक वर्षभित्रमा अब जाने अर्को फागुन चैतसम्ममा यो बाटो कालोपत्रे अवश्य राम्रो हुनेछ। त्यो हिसाबले म के भन्छु भने यहाँका सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइहरूलाई हामी विकास दिनलाई म के भन्छु भन्दाखेरि हामीले विकासको लागि आज यो दिन्छु, भोलि यो दिन्छु, पर्सि यो दिन्छु भनेर दिनु सकेन भने केपी शर्मा ओलीले जस्तो ए घर घरमा ग्यास जोडिदिन्छु, पानी जहाज ल्याइदिन्छु, सब कालोपत्रे गरिदिन्छु, त्यस्तो हामी फटा राजनीति मेरो तर्फबाट हुँदैन। म तपाईँलाई काम गरिसकेपछि मात्रै ल है 9 नम्बर वडाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामीले यो काम गरिदिए भन्ने कुराहरू हामी गर्छौँ। मलाई 64 वडामा थाहा छ बाटो कता बनाउनु पर्ने, खानेपानी कहाँ दिने, सबै कुरा मलाई थाहा। असाध्यै खानेपानीको रामेछापमा दुःख छ। मैले चाहिँ साँगुटारमा चाहिँ राम्रो बजेट हालिदिन्छु खानेपानीको। यसपालि 1 करोड छ टेन्डर गराउन लागि, वार्षिक गर्दै त्यो करिब करिब 12-13 करोड टेन्डरको चाहिँ खानेपानी काम हुन्छ। त्यस्तै भलाजोरमा थपिदिएको छ। यहाँ धेरै काम बाँकी छ। हामीले काम गर्छु तपाईँहरूसँग, तपाईँ ढुक्क विश्वास लिनुहोस्। म तपाईँहरूको लागि यहाँ रामेछापमा म सम्पूर्ण रामेछापको बुवा आमा दाजुभाइसँग म तपाईँहरूसँग काम गर्नु लागि आएको। मलाई मान्य हुन लागि मलाई रामेछाप आउनु पर्दैन, मैले रामेछापमा एम्बुलेन्स दिनु पर्दैन थियो, मैले रामेछापमा बाटो बनाइदिनु पर्दैन थियो। हेलिकप्टरबाट मैले चाहिँ यहाँ चाहिँ करिब 5 वर्ष भयो होला, 4 वर्ष भयो होला, यहाँ बस एक्सिडेन्ट भयो दसैँको बेलामा मैले 3 चोटि हेलिकप्टरबाट ल्याएर मैले उद्धार गरेँ। लास्ट हेलिकप्टर टिममा म आफै पनि आएको बिरामी लिनलाई। म मान्य हुनलाई यहाँ आउनु हेलिकप्टर मैले चाहिँ खर्च गर्नुपर्ने आवश्यकता थिएन। म काठमाडौँ बसेर मान्ने हुन्थेँ, तर त्यो होइन। म रामेछाप तपाईँहरू जस्तो गरिब परिवारको छोरा हो म। तपाईँहरूको म सेवा गर्न लागि म सामाजिक काम गर्न आउँदाखेरि मेरो सामाजिक कामलाई देखेर पत्यायो। म लगातार 3 चोटि भइसक्यो अहिले चाहिँ मलाई मान्यको टिकट दिए। म 74मा पनि मलाई पार्टीले प्रत्यक्ष टिकट दिएर पठाएको थियो।